बुटवल उपमहानगरपालिकाले आगामी आर्थिक वर्ष 2083-84 का लागि शिक्षा, स्वास्थ्य, सीप र रोजगारलाई केन्द्रमा राख्दै महत्वाकांक्षी नीति तथा कार्यक्रम सर्वसम्मत रूपमा पारित गरेको छ। नगर प्रमुख खेलराज पाण्डेले नगरसभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रम आजकै दोस्रो बैठकबाट सर्वसम्मतिले अनुमोदन भएको हो। नीति तथा कार्यक्रममा बुटवलको दीर्घकालीन सोच, समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटवल सहरलाई कार्यान्वयन गर्ने लक्ष्य राखिएको छ। यसका लागि शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, उद्योग र व्यापारको समुन्नतिसँगै सूचना प्रविधि मैत्री, हरियालीयुक्त, सुरक्षित र सुशासित सहर निर्माणलाई प्राथमिकतामा राखिएको छ। नगरले पढाइसँगै रोजगार अभियानलाई थप विस्तार गर्ने, युवालाई स्वदेशमै अवसर सृजना गर्ने तथा निजी क्षेत्रसँगको सहकार्यलाई विकासको मुख्य आधार बनाउने नीति अघि सारेको छ। बुटवललाई आर्थिक तथा पर्यटकीय केन्द्रका रूपमा स्थापित गर्न आर्थिक सम्मेलन, पर्यटन सम्मेलन तथा क्षेत्रीय सहकार्यका कार्यक्रम सञ्चालन गरिने जनाइएको छ।